आदरणीय दर्शक महानुभावहरू, लप्सन गुरुङ भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी मादे गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाको सिमानामा रहेको तारा हिल टपको भ्रमण गर्दैछौँ।
हेलो, हामी चाहिँ यति बेला जाँदैछौँ तारा हिल। अमृत, कति घन्टामा पुग्छ हामी?
हामी लगभग 2.5-3 घन्टाभित्र।
भनेपछि अहिले कति बज्यो अनुमानित? 9:30 भयो होला होइन?
9 बजे छ।
9 बज्यो।
हामी चाहिँ 11-12 बजीसम्म पुगिन्छ।
ओके, हामी चाहिँ यहाँबाट देखिरहेको छ यो लालीगुराँसको, योबाट कटेर पनि धेरै माथि जाने तयारी गर्दैछौँ है गाइज।
गुलेली सहित
आज हामी कुखुराको भाले काट्दैछौँ। ट्याक्क खोइ छोरो, यता यता हेरौँ त, पहिले यहाँबाट सुरु गर्नु।
लट्ठीको सहारामा सहायतामा चाहिँ दाइले लट्ठी काट्न लाग्छ।
मेरो सहारा भनेकै हजुर हो। हामी तारा हिल जाँदैछौँ। त्यतिखेर तारा हिल आउन लाग्यो।
उहाँ चाहिँ थाकेर आराम गर्नुपर्छ। एकजना दाइ चाहिँ तल गर्मी भएर टी सर्ट फुकालेर ढाका टोपी लगाएर आउनुपर्छ है त। हामी चाहिँ आधा बाटोमा छ।
त्यसै हुन्छ, त्यसै हुन्छ। या दुईटा हातले लौरो टेकेर यार। म कस्तो भइरहेछ त यात्रा?
हाँसिरहेको गर्नुभयो यति। हेर्नुहोस्, हामी फाइनली अब यतिखेर जङ्गलको बिचमा आइपुगेका छौँ। हेर्नुहोस् यहाँको रुखहरू कस्तो राम्रो राम्रो फुलहरू फुलेको लेकमा हामी हेर्न सक्छौँ गाइस।
यो चाहिँ एकदम काटेको ठाउँमा यो दलिदिनुपर्छ, चट्टै सन्चो हुन्छ।
दबाई खन्ने। यहाँ चाहिँ अमृत भाइले खन्दैछ सतुवा काटेको आलो घाउहरू टाल्ने काम गर्थ्यो अरे। खै कस्तो हुँदो रहेछ
यो चाहिँ भयो।
यति हो।
यो पनि दबाई हो एक किसिमको। टकिला हानिदिने हो।
आमा
टोक्ला।
ए आमा, यहाँ हेर्नुहोस् खै
कस्तो राम्रो हुन्छ बुट हेर्नु त। यति बेला हामी चाहिँ निगालोको घारीमा आइपुगेछौँ। निगालो घारी घारी जङ्गलको बाटो उकालो हिँड्दैछौँ। लप्सन दाई नसकी नसकी हिँडिरहनुपर्छ। उता हाम्रो दाई माथि उहाँ पुगिसक्नु भएको छ है।
अब आधा घन्टामा आइपुग्छ होइन?
अब 20 मिनट।
कन्फर्म हो,
20 मिनट
स्योर हो नि? यतिखेर भैँभौरी लालीगुराँस हेर्नुहोस् झरेको अवस्था छ। यो सबै लालीगुराँसको बुटहरू हेर्नुहोस्, लालीगुराँस फुलेको माथि यो नदेखिँदो रहेछ एन्टीलाइटले, तर यो चाहिँ लालीगुराँस फुलिरहेछ। बाटोमा हल्का जुगा पनि आउँदो रहेछ, दुई तिन ठाउँमा त डर लाग्यो मलाई जुगाले। यो अमृतले आधा घन्टा आधा घन्टा भनेर लगभग 1.5 घन्टा हिँडाइसक्यो, बाटो आएको छैन। लालाजीलाई जस्तो गरिसक्यो मलाई।
आउँदै हुनुहुन्छ उहाँहरू हिँड्दै जङ्गलको बाटो।
जुगा आउँदो रहेछ क्या यार।
अलिअलि आएको छ। सबै लालीगुराँसको बोट, माथि लालीगुराँस फुलेछ, तलबाट देखेको छैन। हामी जङ्गलको बाटो हिँड्दैछौँ।
आइपुगेन। के हो मास छिटो गर्न, छिटो छिटो न यार।
जुका भन्नु भन्नु छैन त्यसो भने।
टर्चाइदियो यार।
यो त सबैभन्दा ढ्याक लङटाइम
कति आउँछ यार भन्न,
अब आउँछ क्या 15 मिनट हो क्या, 15 मिनट
ल अब आउँछ भन्दा भन्दा यार अँधेरो भइसक्यो यार।
कति डर लाग्दो हो।
11 नै बजेको छैन। यो चट्टानले हानिदियो होला नि यो।
यो चट्टानले हानिदिएको यहाँ त पानी पऱ्यो नि रुच्दैन यार।
यस्तोमा फोटो खिच्नुपर्छ नि त एउटा।
बस्नै मिल्ने ठाउँ रहेछ नि त।
तल छिर्ला यार फेरि।
एनर्जी डाउन भयो।
अब यो लास्ट उकालो, यो उकालो चढेपछि आयो।
कति कति
दाइ तपाईँको भैँसी कतिखेर आएर छ? कतिखेर छ?
21वटा थियो, दुईवटा मात्रै पायो, दुईवटा एउटा फोटो खिचिरहेको छ, एउटा यहाँ छ राँगो मात्रै पायो त्यो पनि। बाँकी 19वटा कता हो गयो। अब यो जित्यो गणेश सरहरूले काटेर खायो कि जस्तो लाग्छ, पाएन, फर्किन्छु अब।
दिनभरि खोज्यो पाएन, यत्रो जङ्गलमा दिनभरि खोज्यो एउटा भैँसी पाएन यार।
जङ्गलमा हामी एकछिन हराएको, अनि बाटोमा चाहिँ यसरी यो सिग्नल गरिदिँदो रहेछ काटेर होइन। त्यहाँ छ त्यही बाटो हो। ल लालीगुराँस हेर्नलाई यो तारा हिलमा आएको हेर्नुहोस् गाइस। लालीगुराँसको रुख मात्रै भेटियो, लालीगुराँसहरू भेटिन्न। ए कता हो पर्खे? गाह्रो, अन्तर्राष्ट्रिय गाह्रो। पहिला हिमाल चढेको मान्छे हो म यार, अहिले तारा हिल चढ्न सकिनँ। अब चाहिँ अलिकति उज्यालो बाटो भेटियो, मतलब हामी चाहिँ डाँडामा आइपुग्यो भन्ने चाहिँ लागिरहेछ। हेर्नुहोस् त गाइस, बल्ल लालीगुराँस, बल्ल लालीगुराँस भेटियो है। भेटियो नि त, तलबाट भेटिएको कि रुख मात्रै भेटिएको? यस, अब चाहिँ तारा हिल आइपुग्यो। वाह, यस्तो दामी डाँडा। ओ my God, केटाहरू फोटो सेसन सुरु भइसक्यो। केटाहरूको फोटो खेल्ने स्टाइल, बा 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 बा। हत्ती भुवन केसीले भन्दा दामी थियो है एक्सन त। आइपुग्यो गाइस, हेर्नुहोस् लालीगुराँस,
यो हो नि त लालीगुराँस।
हेर्नुहोस्।
Very good.
ओ my God यार, ओ my God यार, यस्तो राम्रो ठाउँ। यो त अझै राम्रोसँग देख्न पाएको छैन स्क्रिनमा होइन। ओ my God, हेर्नुहोस् त यो खतरा। यतातिर यस्तो बाटो नि बनाएको छ ल। अरे यो हो तारा हिल।
ल बाबु, एकदम बबाल, स्वर्गमै आए जस्तो भएछ यार।
छोरो कस्तो फिल आइरहेछ? अरे अहिले त भैँसी पाए जस्तो भयो नि। यहाँनिर कति ठुलो ओडार भेटियो ढुङ्गाको। अरे हेर्नुहोस्, ओ my God, यहाँनिर त ओ my God, oh my God, ओ यो के भिड हो रे?
म त जान्न त, नजानु नजानु।
अरे हत, बढिया डर लागिरहेछ। ओ दाइ, अरे सँगसँगै भएछ त दाइ।
ल खुसी लाग्यो
ल दाइहरूसँग भेट हुन पायो ल, एकदम ह्याप्पी दाइ, एकदम
welcome छ तपाईँहरूले पनि। ओइ माई, हामीले भर्खर आएको सिप्लीबाट।
हेलो नमस्ते दाइ, अनि तपाईँहरू कहाँबाट आउनुभयो
हामी त खिलाङ हुँदै आएको बाटो हेर्दै सिक्लेसको बाटो कति हिँड्ने भनेर कति कति आइसक्यो यहाँ त तारेलमा त।
है? दाइ त पहिला नै आउनुभएको थियो हो नि है? Oh my God, यस्तो राम्रो ठाउँ रहेछ दाइ।
लाली गुराँस है, लाली गुराँस।
अनि दाइ यो लालीगुराँस अलिक पहिल्यै झरिसकेको कि?
हामी हप्ता दिन ढिलो भरि चाहिँ भाइ यार 10 दिन
ठिक ठिक,
त्यही पनि भेटाएको छ हामीले यति पनि।
भेटायो भेटायो दाइ। ओ my God, त्यहाँ हेर्न त्यहाँ। ल फाइनली।
भर्खर आउँदै हो, म त आइकन आएर भिडियो हान्न आएँ भनेर।
हजुर दाइ, तारा हिल टपको यो डाफिङमा आइपुग्यौँ हामी। हेलो दाइ नमस्ते। वाह, अरे यस्तो बबाल ठाउँ हेर्नु त।
नमस्ते, मेरो नाम चाहिँ गमन सिंह गुरुङ, मादी गाउँपालिका वडा नम्बर 1 खिलाङको स्थायी बासिन्दा। अहिले चाहिँ मादी गाउँपालिका वडा नम्बर 1 र माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 को सङ्गम स्थल भनौँ या सिमाना भनौँ मा पर्ने चाहिँ तारा हिल टपमा चाहिँ सानो एउटा चाहिँ क्याम्प साइट खोलेर बसेको छ। हाम्रो क्याम्प साइटको नाम चाहिँ Danfe Inn camp site and shelter house हो। यहाँ चाहिँ खाना बस्नको लागि राम्रो व्यवस्था छ, सुत्नको लागि चाहिँ टेन्टेड स्टे हो।
कतिजनासम्म चाहिँ तपाईँहरूले गेस्टहरूलाई राख्न सक्नुहुन्छ दाइ?
फर the time being चाहिँ अहिलेलाई चाहिँ हामीले चाहिँ 20 देखि 25 जनासम्म चाहिँ मजाले एकोमोडेट गर्न सक्छौँ। हावाहुरी झरी बादल वर्षा असिना आउँदाखेरि हिउँ पर्दाखेरि धेरैजसो हाम्रो गेस्टहरूले चाहिँ यो टेन्टमा सुत्न चाहिँ अलिकति असहज जस्तो डिस्कम्फर्ट जस्तो फिल गरेकोले गर्दाखेरि हामीले चाहिँ यता दक्षिणी भेगमा चाहिँ साउथ फेसतिर चाहिँ जताबाट चाहिँ पोखरा बजार अनि नजिकको छिमेकी गाउँहरू झलमल्ल देखिन्छ त्यो फेसमा चाहिँ हामीले चाहिँ एटलिस्ट 3-4वटा जति चाहिँ कटेज रुम चाहिँ बनाउने चाहिँ हाम्रो सोचमा छ, जसले चाहिँ हाम्रो यहाँ आउने भिजिटरहरूलाई अलिक सहज होस् भन्ने हिसाबले।
हजुर, ओहो, ए ओके। कुन कुन रुट हुँदै, कुन कुन बाटो हुँदै आउन सकिन्छ दाइ?
हजुर, रुट चाहिँ अहिलेलाई चाहिँ अब विदेशीको हकमा चाहिँ यता घलेखर्का हुँदै आएर चाहिँ तपाईँको भुर्जुङ खोला घलेखर्का हुँदै तारा हिलटप आएर बस्ने।
कति घन्टा जस्तै दाइ घलेखर्कबाट आउँदा कति होइन, यता अब सिक्लेसबाट, खिलाङबाट, चिप्लीबाट कसरी कुन कुन ड्युरेसन कति टाइममा आउन सकिने अवस्था छ?
हजुर हजुर, आन्तरिक पर्यटकको हकमा चाहिँ सबैभन्दा राम्रो चाहिँ पोखरा गाउँखोलाबाट चाहिँ 2 आवर्सको ड्राइभमा चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने खिलाङ गाउँमा आउन सकिन्छ। खिलाङ गाउँबाट चाहिँ झन्डै झन्डै 6.5 किलोमिटर अब घना लालीगुराँसको जङ्गलको बिचबाट चाहिँ पार हुँदै चाहिँ यो ठाउँमा आउन सकिन्छ।
कति घन्टा जस्तोमा?
लगभग चाहिँ हिँड्न सक्नेलाई 3-4 घन्टा, हिँड्न नसक्नेलाई 5 घन्टासम्म लाग्न सक्छ।
ओके, अर्को दुईवटा रुट पनि भनिदिनुहोस् दाइ।
अर्को रुट चाहिँ तपाईँको यता घलेखर्कबाट आउँदाखेरि त्यही 6.5 किलोमिटर हो। घलेखर्कबाट चाहिँ तारा हिलटप आउनको लागि चाहिँ ठाडै उकालो पर्छ, तर सिँढी चाहिँ एकदम राम्रो छ। अनि यता खिलाङबाट आउँदाखेरि चाहिँ सिँढी चाहिँ त्यति धेरै छैन, तर टेरेन चाहिँ स्लोप राम्रो छ।
अनि उता सिक्लेस र चिप्ली?
सिक्लेस र चिप्लीबाट चाहिँ आउँदाखेरि चाहिँ सिक्लेसबाट चाहिँ यहाँ आउन चाहिँ अब हिँड्न सक्नेलाई चाहिँ 3 घन्टा हो, हिँड्न नसक्नेलाई 5 घन्टा 6 घन्टासम्म लाग्छ। अनि चिप्लीबाट माथि आउनको लागि चाहिँ बाटो त्यति राम्रो त छैन।
ए
मैले यही बर्खामा आँसी खुर्पिटो भिरेर यसो फाँडफुँड गरेर रुखमा तासेर मार्गहरू गरेको छु।
हामी त्यो बाटो हुँदै आयौँ दाइ, बिच बिच बाटोमा चाहिँ त्यो पर्यटकहरूको लागि एउटा सिग्नल पनि बनाएको रहेछ हो, त्यो रुखमा चाहिँ भनौँ न तासेर।
हजुर हजुर हजुर, त्यो मैले आफैले गरेको हो।
ए ओके,
अनि अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापसँग चाहिँ हामीले चाहिँ कोअर्डिनेसन जारी छ।
हजुर,
अब छिटै उहाँहरूले चाहिँ केही साइनबोर्डहरू उपलब्ध गराइदियो भने चाहिँ साइनबोर्ड विथ डाइरेक्सनल एरो। चिप्लीबाट यहाँ आउन त सबैभन्दा नजिक हो, चिप्लीबाट यहाँ 5 किलो।
ओके दाइ, त्यो सँगसँगै हामीलाई यो बताइदिनुहोस् कि जस्तै यहाँनिर आएर बस्नको लागि नेपाली र विदेशीको लागि चाहिँ कस्तो खालको प्याकेजहरू छ दाइ?
हजुर, वास्तवमा अब यो तारा हिलटपमा अहिले चाहिँ दुईवटा संरचना छ। एउटा Danfe Inn campsite and shelter house भयो, उतापट्टि हाम्रो घलेखर्कको साथीहरूको मुनाल गेस्ट हाउस भनेर छ।
दाइ,
प्याकेजको कुरा गर्नु पर्दाखेरि विदेशीको हकमा चाहिँ हामीसँग यहाँ मिनु नै छ, अनि नेपालीको हकमा पनि त्यही मिनुमै मेन्सन गरेको छ।
ए ए ए
यो चाहिँ मिनुहरू हामीले बनाउने होइन, खास चाहिँ हामीले व्यवसाय गर्ने मात्रै हो।
ए एक एपबाटै भन्नु।
यहाँ चाहिँ तारा हिलटप क्याम्प साइट व्यवस्थापन संयुक्त समिति भनेर चाहिँ यहाँ एउटा व्यवस्थापन समिति छ।
ए ए ए ओहो
त्यो समितिमा चाहिँ 7-8 जनाको चाहिँ एउटा टिम छ, उनीहरूले फिक्स गरेको मिनु हो।
ओहो,
त्यो मिनु चाहिँ विदेशीको हकमा चाहिँ एज पर the menu चिया कफी खानपिन बसेको के छ त्यो हिसाबले लिन्छौँ। नेपालीको हकमा चाहिँ भेज सादा खानाको लागि चाहिँ हामीले अहिले टाइम बिङ चाहिँ 1500 लिने गरेको छ, अनि मासु र भात खानको लागि चाहिँ 1800 लिने गरेको छ।
ए ओके ओके।
हजुर,
त्यो 1500मा के के पर्यो दाइ? One night stay?
1500मा चाहिँ अन एराइभल चाहिँ अब लाइट खाजा with tea coffee unlimited, hot water पनि अनलिमिटेडै दिने गर्छौँ। अनि बेलुका चाहिँ मासु र भात खानेलाई मासु र भात, अब भेज खानेलाई दाल भात तरकारी अचार होइन, त्यो सबै कुरा दिन्छौँ।
ए
अनि बिहान चाहिँ हेभी ब्रेकफास्ट हुन्छ।
ठाउँ ए ओके
यो चाहिँ अब समुद्री सतहबाट चाहिँ झन्डै झन्डै 2900 2900 मिटरको हाइटमा छ, सिमिलर टु क्रपु डाँडै भनौँ होइन।
ए ओके ओहो हो
अब यहाँबाट चाहिँ यतातिर राइट साइडमा अहिले त हल्का बादल लागेको छ। अब नर्थ फेसमा चाहिँ 180 डिग्रीको भ्यू चाहिँ हिमालयन रेन्जहरू, हिम श्रृङ्खलाहरू मजाले अवलोकन गर्न सकिन्छ।
ओके ओके।
अनि साउथ फेसमा चाहिँ पोखरा बजार, झलमल्ल, यता ताङतिङ, नामर्जुङ, कम्तीमा पनि अब 6000 माथिको चाहिँ 16वटा जति हिमाल देखिन्छ।
यहाँबाट ए कुन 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 देखिन्छ सामान्यतया, कुन कुन देखिन्छ होला?
हजुर, नर्थ फेसमा। तैपनि इन जनरल म चाहिँ अलिकति 7000भन्दा माथिको 7000 लगभगको भन्छु। यता चाहिँ यतातिर सबैभन्दा मेरो नर्थ फेसमा फार लेफ्टतिर चाहिँ अन्नपूर्ण साउथ देखिन्छ, त्यसपछि हिमचुली, अनि त्यसपछि तपाईँको माछापुच्छ्रे, अनि अन्नपूर्ण रेन्ज चाहिँ प्रायः पुरै देखिन्छ, थर्ड, फोर्थ, टू, अनि गन्धर्व चुली, गङ्गापूर्ण, अनि यो लमजुङ हिमाल पनि यहाँबाट देखिन्छ, अनि यो थुर्चु चुली पनि यहाँबाट देखिन्छ।
ओ माछापुच्छ्रे। ए ओके।
अनि तपाईँको यता फार राइटमा चाहिँ दायाँपट्टि चाहिँ यो झन्डाको सिधैमा हाम्रो डाँफे इन भएको साइडमा चाहिँ गोर्खा जिल्लामा अवस्थित मनास्लु हिमाल पनि देखिन्छ, जुन कि 8000 प्लसको हाइटमा छ।
ओके। दाइ अब हामीलाई यो भनिदिनुहोस् कि डाँफे इनमा अथवा तारा हिलमा आउनका लागि तपाईँहरूसँग कसरी कन्ट्याक्ट गर्ने, जस्तै सामाजिक सञ्जाल फेसबुक पेज, युट्युब, टिकटक अथवा तपाईँहरूको पर्सनल नम्बर के छ होइन, कसरी कन्ट्याक्ट गरेर आउन सकिन्छ दाइ?
हजुर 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 हजुर। अब वास्तवमा चाहिँ अब एकदम सजिलो छ अहिलेको चाहिँ डिजिटल मार्केटिङको जमानामा चाहिँ एकदम सजिलो छ। मेरो नाम गमन सिंह गुरुङ हो, तर मेरो फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा, थ्रेड्समा, टिकटक अनि फेसबुक रिल्समा सबैमा मेरो चाहिँ गमन गुरुङ भन्ने आइडी छ। अनि मैले यो डाँफे इनको एउटा आइडी पनि चलाउँछु। यो दुइटैमा टाइम टु टाइम चाहिँ मैले सबै अपलोड गरिरहेको हुन्छु।
ए
अनि त्यहाँ चाहिँ मैले चाहिँ यो मेरो नम्बर राखेको छु 9821002920।
कति छ दाइ नम्बर भनिदिनुहोस्,
यो चाहिँ एनसेलको सिम हो, यसमा मैले वाट्सएप पनि चलाउँछु।
अल्टरनेट नम्बर नि भनिदिनुहोस् न दाइ, अर्को कुनै नम्बर याद छ?
हजुर, अल्टरनेट चाहिँ 9769486861, यो चाहिँ एनटिसी।
यसमा कन्ट्याक्ट गरेपछि हामी तारा हिलमा आउन सक्छौँ होइन?
हजुर हजुर
तपाईँहरूलाई कन्ट्याक्ट गरेर यदि पर्यटकहरूलाई, गेस्टहरूलाई त्यस्तो आउनको लागि असुविधा रह्यो भने हामी पोर्टर पनि पठाइदिन सक्छौँ होइन दाइ?
हजुर, एक्ज्याक्टली। त्यो चाहिँ ट्रेल साइडमा जति पनि जसलाई चाहिँ बित्न बाधाहरू भएको छ, ठाउँ ठाउँमा चाहिँ खिलाङबाट यता तारा हिलटप आउने ठाउँमा जति पनि साइनबोर्डहरू, सिग्नेचहरू छ, त्यहाँ मैले मेरो एनटिसीको नम्बर 9769486861 पनि मेन्सन गरेको छु। कसैलाई पनि यो ठाउँमा यस्तो यस्तो चाहिँ ल्यान्डमार्क भएको ठाउँमा हामीलाई अप्ठ्यारो पऱ्यो, असहज भयो, अलिअलि हाई एल्टिच्युडको समस्या भयो, अथवा चाहिँ हिँड्न नसक्ने भयो, भारी बोक्न नसक्ने भयो भने चाहिँ मलाई कल गर्नुभयो भने म त्यसको व्यवस्थापन गरिदिन्छु free of कस्टमा।
Okay, thank you so much दाइ, धेरै धेरै धन्यवाद।
हजुर। चोर खदी खुसी लाग्यो है।
ल हस् दाइ।
तोगैन चाहिँ छिमेकी खाइम भने पालो एकजना काठमाडौँ क्षेत्रपाटीबाट आएर रहेछ।
क्षेत्रपाटी ए है।
हजुर, पुन हिल जान्छु भनेर आएको अरे।
है वा सही बेले खुसी मु यार, बहुत खुसी मु दाइ।
ठिक त्यहाँ पैसामा खाएँ, खुसी हो, हामीलाई नै
हजुर हजुर हजुर।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद, यस्तो राम्रो ठाउँमा आउन पाएँ।
हौसला मिल्छ। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, तारा हिलटपमा आएर डाँफे इन क्याम्प साइट एन्ड shelter हाउसको चाहिँ अवलोकन गरिदिनु भयो, धन्यवाद छ है मेरो भाइ राजा। फेरि फेरि खौरेला खौरेला।
हस् हजुर दाइ, ल फेरि भेटौँला। ल सिस्टर, तपाईँ पनि राम्रोसँग इन्जोय गर्नु होला है, एकदमै राम्रो।
चाहिँ भाइ मुटी चाहिँ
ल खुसी लाग्यो।
ल
ल दाइ, औ यही ल, हस् thank you,
ल ल ल, thank you so much दाइ।
ल शुभ यात्रा
ल
ल धन्यवाद।
छेलिएन हो, मौसम अलिक गडबड छ।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
फाइनली गाइज हामी यहाँबाट निस्कियौँ। दाईहरूको एकदमै राम्रो माया,
तर जानु मनै लागेन है मलाई त है, कस्तो आनन्द लाग्यो।
यतिसम्म कि दाईहरूले हामीले खाएको त्यत्रो खाजा पानी होइन, त्यो कुराहरू पनि लिन खोज्नु भएको थिएन, तर पनि फेरि हामीले जबरजस्ती दाईहरूलाई हातमा अलिकति पहिलो बोनी चाहिँ गरेर आयौँ।
रोल्न हो है।
हेलो, कस्तो लाग्यो केटा, कस्तो लाग्यो,
हेलो हेलो,
बाबा
कस्तो लाग्यो?
कुहिरोले ढाक्यो मनै त्यसै हुरुरु।
बाबा छ है ठाउँ त।
पैसा लिनु नमानेको यार बिचरा।
हजुर।
अब हामी अर्कोचोटि आउँदा त जसरी पनि यहाँ नबस्ने। यो मन जित्यो क्या दाईहरूले, हाम्रो मन जित्यो तारा हिलले होइन। यो कुहिरो जति लागे पनि यो कुहिरोभन्दा बढी क्लिन हाम्रो मन भयो। सो दाईहरूले हामीलाई एकदमै राम्रो रेस्पोन्स गर्नुभयो। So thank you so much.
हामी 5:30मा हिँड्दैछ है, अब रात पर्छ जङ्गलभित्र।
5:30मा ओके, नो प्रब्लम, जति रात परे पनि गइन्छ। नेताहरूले पहिला अरू जे नराम्रो राम्रो जे बनायो नि, लाली गुराँसलाई चाहिँ राष्ट्रिय फुल बनाएर ठुलो राम्रो काम गरेछ जस्तो लागेछ मलाई, किनभने यति राम्रो फुल होइन।
ल हेर्नुहोस् है गाइस, हाकी उकालोमा चाहिँ चार खुट्टा टेकेर आउने मान्छे अहिले चाहिँ दुई खुट्टाले उडेर हिँडेछ है।
मायालु तिमीले हुतुम जागु त पारा
दुई खुट्टाले चाहिँ उडिरहेछ, कहाँ कहाँ पुग्यो अहिले त हामी त भेटाउनै सक्दैनौँ। उहाँलाई त उडेको जस्तै भयो उहाँ।
अनि
अघि आउँदा उकालोमा चार खुट्टा टेकेर हात खुट्टा टेकेर आउने मान्छे अहिले उडेर दुई खुट्टाले उडेछ क्या, दुई खुट्टाले उडेछ।
यस, हेर्नुहोस् लाली गुराँस गाइज, this is Lali Guras.
ए लाली गुराँस त टिपिदिन्छ, उडेर टिपिदिन्छ यार, त्यत्रो अग्लो ठाउँमा गएर।
लौ छोरो,
ल हामी चाहिँ ओह्रालो झर्दैछौँ पुरा। म गीत बजाउँछु है त मलमा त पुरा। उहाँ अघि आउँदाखेरि चाहिँ रुम्की आसम भएको थियो, अहिले चाहिँ लाली उहाँ तारा हिलटपको भ्यू देखेर आउँदाखेरि चाहिँ उनीहरू खुसी भएर अहिले ओह्रालोमा घोडाभन्दा बढी दौडेछ, नाच्न पनि नाचेछ।
भगवान्
बाटो चिन्नुहोस् है राम्रोसँग। यस्तो छ अब ओह्रालोमा, यस्तो अप्ठ्यारो छ। सबै लालीगुराँसको बोट छ, लालीगुराँसको फेद बाटो हिँडेछ है हामी त। लु हेर्नु त, लु अघि आउँदा र अहिले जाँदा कति फरक। आमामामा। तारा हिल पनि त्यति इनर्जेटिक ठाउँ छ, त्यो भ्यू हेरेपछि मान्छे यस्तो जोस आउँछ, छुट्टै एनर्जी आउँछ।
हो नि हो नि हो नि।
तारा हिल भनेको यस्तो चिज रहेछ कि मान्छेलाई इनर्जी दिँदो रहेछ। हेर्नुहोस्
त्यति हिँडिदिन्छ। यस्तो हो जोस जागर भनेको।
ए माथि देखाइदिनु त तपाईँ कस्तो छ।
ऊ माथि यस्तो जङ्गल छ।
वान्स मोर के
कहाँ हुन्छ यार, कता यार बा टाइम कहिले सुन पर्छ।
क्यामेरामै पानी पलेर केही नदेखेल त्यो यार। हामी चाहिँ यसरी आउँदा आउँदै यति रात पर्यो।
रात बाल्दै
त्यहाँ बस केटा तिमीहरू,
आधा बाटोमा छ है हामी, अझै 2 घन्टा लाग्छ हाम्रो गाउँ पुग्नलाई।
चल त्यसै आऊ। गाउँ पुग्नलाई अझै 1.5 घन्टा लाग्न सक्ने सम्भावना छ होइन। चारैतिर के नै देखेछैन। ए यसरी आउँदैछ,
ल 2 घन्टा लाग्छ है अझै हामी।
2 घन्टा आएपछि 1.5 घन्टा।
1.5 घन्टा फेम हो हामी घन्टै आउँछ।
प्रेदौ ओए मलाई पकाइ।
गाउँ देखेछ उता।
हेर्नुहोस् गाइस, फाइनली हामी चाहिँ गाउँ आइपुग्यौँ है।
ओहे गाउँ देखेर खुसी भयो अहिले चाहिँ।
तोरी आएको के दाइले लाइट बालेको थियो अघि, अहिले त बालेन है।
ल है गाइज, हामी यसरी फाइनली तारा हिल टपबाट रुच्दै रुच्दै ओह्रालोको बाटो फाइनली चिप्ली गाउँ।
हो
सबैको एनर्जी पावर डाउन भइसक्यो रहेछ, हल्का तताउनै पर्यो। यास अमृत भाइ, मेरो काका लप्सन काका,
छोरो यस यो त्यहाँ ठुलो त म
जुका देखेर डराउने मान्छे अहिले लुगा लगाएर पनि डराएन भनेपछि। वा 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 वा, फाइनली फाइनली ल।
त यो कुन डान्स हो रे? छुट्टी छोटो छ मायाको सम्झना दिलमा खोटो छ। हामी चाहिँ है अब कति घन्टाको बाटो हो थाहा छैन, तर जे होस् तपाईँहरूले देखिसक्नुभयो हाम्रो स्ट्रगल होइन, हिँडेको यात्रा।
तर आउँदाखेरि चाहिँ
तर यो चाहिँ एकदम अविस्मरणीय रह्यो। सो I really thankful होइन तारा हिल, अनि स्पेसली हाम्रो डापी इन गमन दाई, मिन दाई अनि हाम्रो अर्को दाई हुनुहुन्थ्यो। हामी यति बेला चिप्ले गाउँ आइपुग्यौँ फाइनली। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ ए यहाँनिर जुन लाइट बलिरहेको छ त्यो हो सिक्लेस।
अनि यतापट्टि अर्को चाहिँ अलिकति डिम लाइट बलिरहेको छ, यो हो ताङतिङ है guys. Oh what is this? This is a भैँसी यार, बाटोमा भेटियो गाइस। यो कसको भैँसी हो?
दिनभरि खोज्दा खोज्दा बल्ल भैँसी भेट्यो यार है।
हेलो, ओ हेलो भैँसी, भैँसीजी, हामी दिनभरि हजुरलाई खोज्दै हिँडेको थियौँ, हजुर राति भेटिनु भयो।
होइन, हामी दिनभरि भैँसी खोज बल्ल आज गाउँ आइपुग्यो, गाउँ भेट्यो यार। दिनभरि
ओ my God यार।
दिनभरि खोज्दा नभेटेको भैँसी बल्ल भेट्यो यार।
हेलो हेलो हेलो, बिस्तारै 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 भैँसी, ओ भैँसीजी बिस्तारै।
घर घर यसलाई खोज्दा खोज्दैन हामी दिनभरि।
ओ my God यार, यो हामीले हेर्नुहोस् गाइस, हामीले 2 दिन लगाएर खोजेको भैँसी अन्त त गाउँमै भेटियो। ओ यहाँ कति धेरै भैँसी हेर्नु त गाइस, हेर्नुहोस् कति धेरै भैँसी। ओ my God, हेर्नुहोस् हेर्नुहोस् गाइस, यहाँ भैँसीको आँखा हेर्नुहोस् गाइस।
हाम्रो भैँसी त यता पो रहेछ यार। खै ऊ आँखा हेर्न, आँखा भैँसी यार।
ओ my God, यो बाटोमा नि गाइस जो दौडियो नि त्यसको खुट्टामा जुका टाँसिएन गाइस, जो स्टप भयो त्यो सिद्धियो। 105वटा जुका। हेलो गाइस, हामी आइपुग्यो गाउँमा। या ओ my God, finally आइज। ओ फाइनली गाउँमा आइपुग्यो है।
आनन्द भयो मन।
खुट्टामा जुका कति छ थाहा छैन, हामी चाहिँ अहिले लास्ट एकचोटि हेर्छौँ होइन।
सब खुसी छ गाउँको मान्छे।
हेर्नुहोस् गाइस, प्लास्टिक ओढेर हामी यसरी हिँडेछौँ होइन। Oh my God. Oh hello sir, बिहानको सर हजुर नै होइन? ल ठिक छ ठिक छ, हामी आइपुग्यो सर, ढुकाउनुहोस् ढुकाउनुहोस् सर, हामी आइपुग्यो। ओइ मान्छे चिन्दैनस्? मुन्छे चिन क्या, मान्छे चिन। ओइ आइज, तँलाई अहिले गोले आइज आइज गोली, आइज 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 आइज। हेलो, फाइनली हामी आइपुग्यो घरमा यति बेला। ओइ आफै के भयो? ए ल आइपुग्यो घरमा। ए भान्जी सानो छोरी छोरी त भोटे मान्छे चिन्दैनस् यार।
भन्दैन छोरी।
ए आउने घर आइपुगेछ र यार।
हजुर ललितपुर दिया
दाइ,
दाइ, हेलो दाइ।
ए तपाईँले यस्तो लाइट बालेको देखेको थिएँ अन्त दाइ, हामी यस्तरी आइपुग्यो ल।